नमस्ते, स्वागत छ यहाँहरूलाई एफपिएल नेपाल सिजन 4 मा। आज हेरौँ गेम 17 को टिम रिजल्टतर्फ, जसमा किपरमा रहेको थियो डेभिड राया, जसले चाहिँ क्लिन सिट सहित टोटल 7 पोइन्ट दिएको छ। र डिफेन्सतर्फ मार्क गुही, जो चाहिँ क्रिस्टल प्यालेसबाट कुनै पनि पोइन्ट ल्याउन सकेन, जम्मा 1 पोइन्ट मात्र दियो। एन्डरसन र निको ओराइलीले चाहिँ दुईजनाले क्लिन सिट दिएर चाहिँ टोटल 7 र 6 पोइन्ट दिएको छ। र मिडतर्फ रहेको छ 5 प्लेयर रहेको थियो। 5 प्लेयरमध्ये कुनै पनि खेलाडीले चाहिँ एट्याकिङ रिटर्न दिएन, जसमा साका जम्मा 3 पोइन्ट दिन पुग्यो, फिल फोडन पनि ब्ल्याङ्क जान पुग्यो, विल्सन जो चाहिँ इन्जर्ड भयो फरेस्टसँग उस पनि ब्ल्याङ्क गयो, ब्रुनो फर्नान्डेस जो हामस्ट्रिङ इन्जुरी भयो ऊ पनि ब्ल्याङ्क गयो र ब्रुनो गुइमेरेस पनि ब्ल्याङ्क जान पुग्यो। र फ्रन्टतर्फ रहेको थियो थियागो र एर्लिङ हाल्यान्ड। थियागो जो चाहिँ वुल्फसँग चाहिँ कुनै पनि सर्ट्स पनि हान्न सकेन र 2 पोइन्ट मात्र दिन पुग्यो भने एर्लिङ हाल्यान्ड चाहिँ टोटल 16 पोइन्ट दिएको छ, 2 गोल र 1 एसिस्ट गरेर, र क्याप्टेन भएको हुनाले टोटल 32 पोइन्ट दियो। बेन्चतर्फ रहेको थियो पेट्रोभिच, ओपी, एचएमपुङ र व्हाइट कोही पनि खेल्न सकेन। र यो विक चाहिँ टोटल पोइन्ट आएको थियो 66 पोइन्ट र टोटल पोइन्ट रहेको छ 1051 र ऱ्याङ्क रहेको छ 265 के होइन, जो चाहिँ अघिल्लो विकभन्दा चाहिँ लगभग 1 लाख चाहिँ ऱ्याङ्क घटेको छ। र यो विक चाहिँ मैले ट्रान्सफर चाहिँ फ्री युज गर्न गइरहेको छु, किनभने गेम विक 18 र 19 मा युज गरेन भने आफै कोल्याप्स भएर जान्छ र गेम विक 18 मा चाहिँ फ्री रहेको छ। जसमा टिम रहेको छ गोलकिपरमा राया नै रहेको छ, जसको रहेको छ ब्राइटनसँग होम ग्राउन्डमा क्लिन सिटको एकदमै चान्स रहेको छ। र डिफेन्सतर्फ चाहिँ मैले लिभरपुलबाट चाहिँ दुईवटा प्लेयर लिन गइरहेको छु, जसको म्याच रहेको छ वुल्फसँग। वुल्फ जो चाहिँ टिम लिगको सबैभन्दा पुछारमा छ र कुनै पनि म्याच जित्न सकेको छैन र गोल गर्न पनि एकदमै मुस्किल रहेको छ, त्यसैले दुईवटा चाहिँ क्लिन सिट आउने सम्भावना धेरै देखेको हुनाले। र अर्को रहेको छ निको ओराइली, जसको रहेको छ फरेस्टसँग। र मिडतर्फ रहेको छ 5 प्लेयर साका, जसको रहेको छ ब्राइटनसँग, फोडन लिएको छु नटिङह्याम फरेस्टसँग। र युनाइटेडबाट चाहिँ ब्रुनो फर्नान्डेसको ठाउँमा चाहिँ मैले चुनुवा हाल्न गइरहेको छु, जसको रहेको छ न्युकासलसँग होम ग्राउन्डमा, जो चाहिँ लास्ट 3 गेममा चाहिँ एट्याकिङ रिटर्न दिइरहेको छ। र अर्को रहेको छ सिमेनी, जो चाहिँ बोर्नमाउथबाट रहेको छ, उसको रहेको छ ब्रेन्टफोर्डसँग र उसले नि लास्ट विक चाहिँ एट्याकिङ रिटर्न दिएको थियो भने लास्ट 4 गेममा चाहिँ उसले 3 एट्याकिङ रिटर्न दिइरहेको छ। र ज्याक ग्रिलिस रहेको छ बर्नलीसँग, बर्नली पनि एकदमै धेरै गोल कन्सिड गरिरहेको छ र ज्याक ग्रिलिस चाहिँ पछिल्लो 3 गेममा चाहिँ ब्ल्याङ्क गए पनि यो विक चाहिँ एट्याकिङ रिटर्न दिन्छ भन्ने आश गरेको छु। र फ्रन्टतर्फ रहेको छ एकिटिके, जो चाहिँ लिभरपुलबाट पछिल्लो 3 गेममा चाहिँ 3 एट्याकिङ रिटर्न दिएको छ, जसमा गेम विक 15मा चाहिँ 13 पोइन्ट, 16मा पनि 13 पोइन्ट दिएको थियो भने गेम विक 7मा 9 पोइन्ट दिएको थियो। मोस्ट इन्फर्म स्ट्राइकर रहेको छ। र अर्को रहेको छ एर्लिङ हाल्यान्ड, जो चाहिँ यो सिजन छुटाउनै नहुने हो, जसको रहेको छ फरेस्टसँग। र बेन्चतर्फ रहेको छ डुबारोका, एभर्टनसँग रहेको छ। त्यसै गरी सन्डरल्यान्डबाट आल्डरटे हालेको छु, लिड्ससँग रहेको छ भने रोडोन र ओबी चाहिँ बेन्चमा रहेको छ। र यही नै हो गेम विक 18को फ्री टिम। हजुरहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। र क्याप्टेन्सी चाहिँ यो विक चाहिँ एर्लिङ हाल्यान्डले दिन गइरहेको छु। हस् त, धन्यवाद, thank you.